हेलो हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। हजुरहरूले दिन प्रतिदिन हामीसँग एटेन्सन भई हाम्रो भिडियोलाई नबिराइकन हेरिरहनु भएको छ भन्ने हामी विश्वस्त छौँ। अहिले चाहिँ म किचनमा छु। आजको हाम्रो प्लान चाहिँ नि मोमो खाने छ होइन, मोमो खानु पर्यो भनेर चाहिँ हामीले इस्कुसहरू जोगाड गरिरहेका छौँ अहिले होइन। अब लास्ट लास्ट छ इस्कुसको, त्यही कारणले गर्दा खाप्राखुलुप पारिहालौँ भन्ने हाम्रो विचार छ। अनि हेरेर मजा लिनु होला होइन आज चाहिँ। ल, त्यही कारणले गर्दाखेरि म तपाईँहरूलाई अबको भिडियोभित्र के हुनेछ कसो हुनेछ देखाउनेछु। त्यसको लागि चाहिँ तपाईँले स्किप नगरी हेरिदिनु होला। साथै तपाईँ हजुर जो पनि नयाँ हुनुहुन्छ प्लिज यो दुई हात जोडी तपाईँहरूलाई चाहिँ मेरोबाट चाहिँ एकदमै त्यो सब्सक्राइबको दक्षिणा दिनु होला भनिकन भिख माग्न चाहन्छु होइन। अनि कमेन्ट पनि गरिदिनु होला भनेर चाहिँ भन्न चाहन्छु। त्यही कारणले गर्दा भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। मेरो कालीले चाहिँ इस्कुसको मोमो बनाउनुको लागि रेडी छ है। काटेको अब त्यसको उयो चाहिँ कसले गर्छ कोरेसो चाहिँ?
अब तपाईँ
म गर्नु हुन्छ, म गर्छु कोरेसो। त्यो इस्कुस चाहिँ त के हो, यो त पिलो आएको इस्कुस चाहिँ नखाउँ है, छ्या पिलो आएको हौ।
के भएको?
ए होइन,
कस्तो खाले है यो त, यता दामी छ त फेरि।
त्यो उतापट्टि त पिलो भएको के पनि हुँदैन।
के हो यो अन्त? यो त साह्रो पऱ्यो नि हौ, कत्रो ठुलो रहेछ हातमा पनि त्यो तासिसकेको धोएर हो।
यहीँ हाल्नु।
यो चाहिँ माछालाई दिएर यसमा खोर्सार्नु न, अन्त अहिले फेरि निचोरेर त्यसमै हाल्नुपर्छ।
तिम्रो खुसी मेरो।
यति होला यो माछा। यो त कस्तो खालको हेर्नु न, मलाई कस्तो साह्रो पऱ्यो यो काट्नु त।
यो माछालाई हाल्नु।
अब यहाँ ल्याउनु न हौ, सक्न आँटेको छु। खोइ हौ हेर्नु है।
ल म गर्छु।
आमा हात त
के है, दिमाग है तो दिल भी है, दिल है तो दिमाग भी है, ठीक है।
त्यसरी त म पनि जान्दैछु।
हजुर गर्नुपर्छ नि त अघि नै, किन हातमा अटेन भने यस्तो पाराले गर्नु, किनभने बल खाएको गरिरहनु होइन।
यो ढोलो ढोलो भयो। म प्याज तास्छु ल। यहाँ पानी पनि बनाएछ, लाइट पनि आउँदैन त हौ, लाइट आउँदैन।
मोमो चाहिँ नेपालीहरूमा चाहिँ चाइनिज डिस हो होइन यो चाहिँ। अब अन्त यसको सुरुवात कसरी भयो भनेर चाहिँ भन्नु चाहिँ अब कसैले पनि भनेको छैन नि त होइन। हरेक भिडियोमा चाहिँ हामी हेरिरहेको हुन्छौँ हरेकले मोमोको।
भयो त, अब यो धोएर उयो गर्नु न, म प्याज तास्छु। तपाईँ कोरेसो गरिदिने भनेको होइन।
कालीले चाहिँ मुस्न थाल्यो। हल्का मोमोको प्रतिरूप चाहिँ अब आँटाबाट सुरु हुन्छ होइन, इस्कुसबाट पनि सुरु हुँदैछ। अन्त काटी चाहिँ सक्दैछ। अब मजा आयो
आयो पुरा।
गाइस होइन। मोमो चाहिँ खाने भयो हामी, तर एकदमै अब साह्रो परिसक्यो क्या बनाउनुको लागि चाहिँ। अब हामीलाई चाहिँ टक्क टेबलमा होइन, अब प्लेटमा बसेपछि टक्कै अब खाने बानी हो। अब घरमा बनाएर खाँदा त दाल गलिसक्यो आज मोमो बनाएकोले। भर्खर अब किमाहरू चाहिँ गरिसक्यो, अब यताउता हुँदैछ। हाम्रोमा चाहिँ मोमोमा चाहिँ यो के अरे रिफाइन तेलको युज गर्छ। अन्त अब के गर्नु हेर्नु न, यसरी अब खाँदैछ हो। यो सकेको हो, अजिना मटर फटर भन्ने हालिसकेको।
यस्तो
हाम्रो किमा चाहिँ यति दामी भयो होइन। अब हामी चाहिँ रेडी गर्दैछ आज होइन। अब खालि यो हाम्रो चाहिँ भेजको होइन, भेजको लागि हो होइन। अब कालीले फेरि पनि त्यसलाई अलिक ओल्झाउँदैछ, के कसो गर्छ अब हेरौँ। कालीले चाहिँ मोमो बनाउँदा त कम्ता सुहाएन त हौ तपाईँलाई त।
अब बनाउँदा होइन तपाईँ बेल्छ त।
ल ठिकै छ त।
उयो त त्यत्रो गोलो गोलो ठिक्कै एक साइजको बेल्नु न।
ल हामी चाहिँ 3 सिट बनाउने हो। अनि अब यसबाट कति हुन्छ होइन। मोमो भन्छ तर धेरै मान्छेले मैले रेसिपी बनाएको देखेको छु होइन, तर मोमो भनेको मोमोको
बल चाहिँ खतरा रहेछ।
सुरुवात चाहिँ कसरी भयो भनेर कसैले पनि भनेको थाहा छैन। त्यही कारणले गर्दाखेरि हजुरहरूलाई थाहा छ भने चाहिँ भनिदिनु होला है भनेको। अन्त मोमो चाहिँ अब यो चाइनिज डिस हो होइन। मैले सुनेको चाहिँ पहिला चाहिँ होइन, अब मोमो चाहिँ चाइनाबाटै सुरु भएको, यो चाइनिज डिस हो नि त, थुक्पा मोमो चाउमिन इत्यादि कुराहरू होइन। मैले सुन्दाखेरि चाहिँ पहिला चाहिँ दुईजना मान्छे चाहिँ क्या त चाइनामा चाहिँ दुईजना मान्छे चाहिँ जङ्गल घुम्नु गएको थियो अरे कि।
जङ्गल घुम्नु जाँदाखेरि चाहिँ अब उनीहरूले खानाहरू लगेको थियो अरे हो। अनि पुरा त्यहाँबाट चाहिँ जङ्गलबाट चाहिँ उनीहरूलाई चाहिँ के भएछ भनेर भन्दाखेरि जङ्गल घुम्नु के गर्नु त्यस्तो जाँदाखेरि चाहिँ बाटोमा उनीहरूको खानेकुरो चाहिँ अब सकिएको रहेछ क्या। अनि सकिँदाखेरि चाहिँ यो उनीहरूले त्यस्तो के ड्रम के भन्ने एउटा शब्द युज गरेछ हौ, होइन त्यस्तो ड्रम्पिङ होइन।
ड्रम्पिङ।
अनि भरे त खाना सकिँदाखेरि चाहिँ उनीहरूको हातमा चाहिँ कम्ती क्या, अलिकति त्यस्तो मासुहरू के के जाति र अलिकति के भन्छ आँटा मात्रै बाँचेको रहेछ। अनि
यो तपाईँले बेलेको?
आँटा बाँचेको रहेछ। अनि उनीहरूले चाहिँ अब त्यो कच्चा मासु पनि खाँदैन। ए होइन, त्यति बेला चाहिँ पुरा त्यो के भन्छ स्नोफल भएको रहेछ होइन, हिउँ परेको रहेछ। अनि हिउँ परिँदाखेरि चाहिँ उनीहरू घर फर्किनु नसक्दाखेरि चाहिँ उनीहरू जङ्गलमै बस्दा बस्दा चाहिँ उनीहरूको खानापिनाहरू चाहिँ त्यो रासिनहरू सकिएर चाहिँ त्यहाँबाट चाहिँ उनीहरूको हातमा चाहिँ अलिकति आँटा र अलिकति मासु मात्रै पकेको रहेछ, बाँचेको रहेछ। अनि उनीहरूले चाहिँ के गरेछ भनेर भन्दाखेरि चाहिँ त्यो आँटा र मासुलाई चाहिँ अब आँटा मात्रै खुवाऊँ भने मिलेन होइन, मासु मात्रै खुवाऊँ भने मिलेन। त्यहाँबाट चाहिँ उनीहरूले चाहिँ एकजना मान्छेले चाहिँ के गरेछ भनेर भन्दाखेरि चाहिँ त्यो आँटालाई चाहिँ पानीमा फिटेर यसरी अब डल्ला बनाएर चाहिँ त्यसरी मासुमा पोको पारेर चाहिँ उनीहरूले चाहिँ पकाएर खाएको रहेछ होइन। अनि तिनीहरूले चाहिँ अब त्यहाँदेखि यता चाहिँ त्यो मोमोको सुरुवात चाहिँ भएको रहेछ जस्तो मलाई लाग्दैछ हो, भएको रहेछ। अनि अब चाइनातिर चाहिँ त्यति बेला यो त आजभन्दा 1800 1900 वर्ष अगाडिको कुरा हो हुनु चाहिँ होइन। अन्त अब चाइनामा चाहिँ त्यति बेला चाहिँ मोमो, थुक्पा, चाउमिन भनेको चाहिँ अब मान्छेहरूलाई बोलाउँदाखेरि चाहिँ त्यसरी बोलाउँदैछ नि त, ओइ मोमो ओइ थुक्पा भन्छ नि हामीले अब होइन, ओइ माइला ओइ साइला भन्ने जस्तै त्यति बेला बोलाउँथेछ। उनीहरूले चाहिँ डाइरेक्टली त्यति बेला चाहिँ त्यो नामकरण चाहिँ मोमो भनेछ। अनि त्यहाँदेखि यता चाहिँ अब अहिले वर्ल्डभरि मोमोको सुरुवात छ होइन। खास गरी अब त्यहाँबाट चाहिँ नेपालतिर आयो, त्यहाँबाट अल इन्डिया भारतमा आयो होइन, हाम्रोतिर आयो, यता सबैतिर आयो। अन्त अब उनीहरूले चाहिँ त्यति बेला चाहिँ त्यो मोमोलाई चाहिँ चोयामा चाहिँ चोयाको त्यो उयोहरू टोकरी बनाएर चाहिँ बाँसको चोयाको टोकरी बनाएर चाहिँ उनीहरूले चाहिँ त्यो मोमोलाई चाहिँ त्यति बेला चाहिँ अब आँटा र मासु पोको पारेर चाहिँ तिनीहरूले चाहिँ खाएको रहेछ हौ, त्यो पकाएर खाएको रहेछ। अनि त्यहाँदेखि यता चाहिँ मोमोको सुरुवात भयो। अनि अब धेरै छ यस्तो तथ्यहरू त होइन, तर अब मैले
त्यहाँदेखि यता चाहिँ अब मान्छेहरूले आफ्नै पाराले बनाउनु थाल्यो है।
आफ्नै पाराले अहिले त झोल मोमो, चिज मोमो, के अरे त्यो
पनिर मोमो।
पनिर मोमो, भेज मोमो, बन्दकोपीको मोमो सबै बनाउँछ अहिले त, फ्यासन नै भइसक्यो अहिले त।
अहिले त अब त्यति बेला त तिनीहरूले त आँटा र मासु मात्रै हालेर खान्थ्यो नि त। अहिले त अब के के हाल्छ।
अब त्यसमा चाहिँ अहिले स्वादिष्ट अब फ्लेभरहरू हालेर होइन खान्छ।
के उमालेको छ?
सुपमा डल्लो हुँदैछ मेरो, जिताउँछु हौ तिमीलाई।
ए सानो भयो, ठुलो गर्नु न, अल्छी हुन्छ हौ, यस्तो हुन्छ।
होस् अब हुँदैन त्यो म यो खोलिदिइहाल्छु नि। खै चाहिँ अब रेडी भयो। अब यसलाई चाहिँ लगेर म यहाँनिर स्टिम गर्छु होला जस्तो मलाई लाग्दैछ। आम्मामा पुरा तातो, ऐ गाँठ्यो, ठाङठाडा ढुङढुङ बेसी हुन्छ क्या मेरो चाहिँ।
हेर्नु हेरेको।
ल यो त मिल्दैन त अन्त। ए यस्तो,
ढकनी त्यहीँ छ।
ए अब धुवा पनि आउनु थाल्यो। के भएछ नि त। अब मिस्त्री अर्को आयो, चेन्ज भयो। चाहिँ रेडी भइसक्यो हाम्रो सुप, दामी छ,
अघि त
कस्तो दामी भएको छ
के हो यो?
सुप।
म त के के को दाना जुनीहरू हाल्नु चाहिँ मिठो हुन्छ।
म त हिजै सबै खाएँ।
त्यो रात चाहिँ बिरालो नसम्झेको थियो क्या, यस्तै अनुहारै थियो नि त, त्यो रङ थियो कि त्यति बेला चिनिहालेँ नि त।
जाडोमा तातो तातो मोमो अब हामी खाँदैछ है।
त्यति बेला पनि भुइँचा लाउँदा पनि एकै तालमा बोलेको।
अनि म चाहिँ त्यो भुइँचालो आउँदा चाहिँ मैले सम्झिनँ नि, यो बिरालोले त्यहाँ जुम्रा हान्दैछ क्या टक्काउँछ नि।
धान खायो क्या भनेर सम्झिँदै भरे चाहिँ उसले त भन् अँ भुइँचालो आयो त भन्यो नि त। त्यति बेला मैले बिन्तिरहेको थिएँ नि त म।
त्यति बेला पनि एकै ताल बोले बोले।
त्यो दिन त म त
भुइँचालो आउँदा भाग्नु हुँदैन हौ।
एकपल्ट क्या कस्तो भुइँचालो आएको, भुइँ गुरुरुरु गरेर है। त्यति बेला उयो सियान जन्मेकै थिएन।
होइन, भुइँ यसो यसो गरेको गरेको देख्यो।
हामी त त्यो राति उता कहाँ देख्छ राति त।
हामीले त यस्तो यस्तो गरेको देखेको, बुलुक बुलुक हुँदो रहेछ।
हामी त त्यो कहाँ थियो?
ठिकै भएको देखेको हामीले झन्।
भित्र।
भित्र थियो।
हामी त खाना खाएर त्यो उतापट्टिको किचन छ नि पुरानो घरको, त्यहाँ मुनि थियो। खाना खायो अनि खाना खाएर पापा।
Thank you guys, हाम्रो भिडियो हेरेर चाहिँ हजुरहरू चाहिँ रमाउनु भएको छ जस्तो मलाई लागिरहेको छ। अनि प्लिज त्यही हो, मेरो भिक्स चाहिँ मलाई दिनु होला होइन, जति म पाउँछु आजको कति मार्क्स पाउँछु हजुरहरूकोबाट त्यो चाहिँ मलाई लेखिदिनु होला। Thank you. भोलिको नयाँ भिडियोमा फेरि पनि एभाइलेबल हुनेछु। Thank you.